तनाव छ यार। तनाव छ यार।
यो गाउँको नाम हो तनाव छ यार। कहिले कतै सुन्नु भएको छ? छैन हैन त? यो गाउँको नाम मात्रै तनाव छ यार होइन, मान्छे पनि तनाव छ यार खालकै छन्। आउनुहोस्, म सबैको परिचय गराउँछु। दिलीप, यो मान्छेको नाम हो दिलीप, तर सबैले दिले भनेर बोलाउँछन्। गाउँमा घर छ, घर मात्रै होइन बुढी पनि छे, तर के गर्नु, केटी त देख्नै हुन्न, विवाह भएको छैन, मसँग बिहे गर्ने हो भन्दै हिँड्छ, केटी त देख्नै हुन्न। अमृता, यो मान्छेको नाम हो अमृता। नाम भएर के गर्नु, कसैले नामले बोलाउनु भए पो सबैले अमे भनेर बोलाउँछन्। दिलेको बुढी हो क्या यो मान्छे। बुढालाई त खुब तहलाउन खोज्छे, तर के गर्नु, बुढाको हालत भने अघि देखिहाल्नुभयो।
इच्छा सरोज, यिनीहरू गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुन्। यिनीहरूको बारेमा कुरा गरेर साध्य भए पो के के गर्छन् गर्छन्, हेर्दै जाउँ है त। एकैछिनमा खुसी हुन्छन्, एकैछिनमा रिसाउँछन्, बाँकी भिडियोमा। सङ्गीता, यो राम्री मान्छेको नाम हो सङ्गीता, तर सबैले पातली भन्छन्। जति खाए पनि लाग्नु पर्यो नि नामले बोलाउनलाई। गाउँमा झगडा मिलाउँदै हिँड्ने काम गर्छिन्। राम्री हुनुमा खुब घमण्ड गर्छिन्। अब यिनको बारेमा कुरा गरौँ। यिनको नाम हो सुश्रिता। नाम मात्र राम्रो भएर के गर्नु, काम भने चाहिँ यताको कुरा उता, उताको कुरा यता गर्छन्, त्यसैले सबैले कुरे भन्छन्।
यिनको नाम हो गङ्गा। नामले कसैले बोलाउँदैनन्।
गाउँमा घर छ, घर मात्र होइन भट्टी पसल पनि छ। नामले भन्दा पनि यिनलाई सबैले भट्टीवाली भनेर चिन्छन्। यो मान्छेको नाम चाहिँ कमल हो। मान्छेलाई उचाल्ने काम गर्छन्। रक्सी नखाने मान्छेलाई पनि खानुपर्छ भन्दै उचाल्छन्। गाउँमा जे जति घरमा बुढाबुढीको झगडा हुन्छ, पछाडि केही न केही यिनको हात हुन्छ नै हुन्छ। हेर्दै गर्नुहोस् है त।
यिनको नाम हो इन्दिरा। गाउँको छिमेकीलाई ठुलो कुरा बनाउने काम गर्छिन्। बाँकी भिडियोमा हेर्नुहोस् है त।
तुलसी राई गाउँका यी बुढा मान्छे हुन्। के गर्नु, मान्छे बुढा भए पनि मन बुढो भएको छैन भन्दै हिँड्छन्। केटी त देख्नै हुन्न, जिस्काइ पो हाल्छन् त। उमेर भने चाहिँ लगभग लगभग पिण्डा खाने बेलाको भइसकेको छ, तर के गर्नु, मान्छे बुढो भए पनि मन बुढो भएको छैनन् भन्दै हिँड्छन् गाउँभरि। दिलेको छिमेकी बुढा हुन् क्या यी बुढा।
यिनको बारेमा जान्नका लागि पुरै सिरियल हेर्नुपर्छ। सबै कुरा अहिले नै भन्यो भने मजा आउँदैन क्या।
आज नयाँ वर्ष, होटलवालीलाई भेट्न जानुपर्ने, घरबाट कसरी निस्किनु होला? तनावै तनाव छ यार, पैसा पनि छैन, के चाहिँ गर्ने होला? बडो समस्या पर्यो, तनावै तनाव पो भयो त यार। ओहो, बुढीलाई चाहिँ फकाउनु पर्ला जस्तो छ।
वर्षको धेरै धेरै शुभकामना बुढी।
हजुरलाई पनि नयाँ वर्षको शुभकामना।
म चिया खान निस्क्यौँ कि भनेको थिएँ,
के रे?
चिया खान जाने।
कति टाइम लाग्छ?
15-20 मिनट जति लाग्छ।
ए।
पैसा त चाहिने अलिकति।
कति लाग्छ?
त्यस्तै 20 रुपियाँ जति लाग्छ चियाको चाहिँ। चिया एक कप मात्र खाने हो, 20 रुपियाँ भए पुग्छ। अरू फिर्ता ल्याउँछु म।
ए लिनु, छिटो आउनु नि फेरि।
ल, म छिटै आउँछु।
नत्र मैले भनिदिएको छु नि, फेरि ढिला गर्ने होइन।
ल, म छिटै आउँछु है।
ल, खाना बनाएर राखेको हुन्छ, छिटो आउनु।
ल, म छिटै आउँछु, खाना बनाएर राख न।
हस्।
है, ल।
Hi babe, what's up?
लो।
के हेरेको? त्यो केटीको बारेमा त हेरिरह होला नि। मलाई थाहा छ क्या, मैले सपना पनि देखाएको थिएँ अर्को जिएफ बनाएको।
हे भगवान, जे गरे नि तनाव छ यार।
यही कुरा हो, मलाई थाहा छ। खोजिदिनु त मोबाइल। भइगयो नि त सन्जु, अब नयाँ वर्ष भन्दैमा तिमी मलाई नयाँ नयाँ गिफ्ट दिनुपर्छ भन्ने छैन नि त। बस तिमी मलाई यसरी माया गर कि म तिम्रो मायामा दुनियाँ सारा भुल्न सकूँ। सरी क्या, नरिसाउन क्या सन्जु, साँच्चै रिसाएको हो, नरिसाउन के, म त रोइदिन्छु फेरि कस्तो र। सरी क्या, सरी भने त।
तिमी पनि।
साउनी, अलिकति चिया खाउँ न, चिसो चिसो अलिकति।
बिहान बिहानै चाहिँ किन खानु पर्यो नि? त्यही नि आज नयाँ वर्ष, अरू दिन भए भए त हुन्थ्यो।
झन् आज नयाँ वर्ष, शुभकामना पनि दिउँ, अलिकति टुच्च पनि लाउँ कि भनेर आएको, तिम्रो पैसा नदिएको छ र? खुरुक्क ल्याउ न अलिकति।
दिन्न भनेको छ र आज नयाँ वर्ष नखानु पो भनेको त। अनि पैसाको कुरा चाहिँ कहाँबाट आयो नि? पैसा नहुँदा चाहिँ दिएको छैन र? ल जति घिच्दा पनि हुन्छ।
झन् चिया खाने बहानामा उसलाई भेट्छु भनेर आएको छु घरबाट, ऊ भने ठुस्किन्छे। यो रक्सी पनि मैले हालेर खानुपर्ने हो र?
ल घिच्दा हुन्छ, मैले चाहिँ नराम्रो भने जस्तो।
ओहो दाजु, हजुर पनि यहीँ?
यहीँ म त।
नयाँ वर्षको शुभकामना छ है त तपाईँलाई।
ल, तपाईँलाई पनि है।
अनि दाइ, आज त बिहानै सुरुवात हो।
आज नयाँ वर्ष लागेको छ भाइ, बिहानदेखि नै खाएको, अब जानुपर्छ।
कहाँ जाने कुरा गरेको दाइ, अझै थप्नुपर्छ, थप्नुहोस् न थप्नुहोस्।
होइन, आज भाउजूले मार्छे, आज जानुपर्छ अब।
कहाँ दाइ, त्यसो भनेर त हुँदै हुँदैन नि। तपाईँले भाउजूलाई ल्याए कि भाउजूले तपाईँलाई ल्याए, भाउजूसँग त डराउने कुरै हुँदैन नि। खाने हो, थपौँ दाइ।
हो हो।
हो थपौँ। साउनी, ए साउनी,
हजुर के भयो फेरि?
ल्याउनुहोस् न एक गिलास।
थपौँ दाइ थपौँ, छोरो मान्छे भएर बुढीसँग डराउने होइन।
थपौँ थप। चेस। सितन खाउँ सितौँ।
खाइदिउँ खाइदिउँ।
साउनी, ए साउनी, एक बोतल रक्सी ल्याऊ।
यो भट्टीवाली साउनी मलाई साह्रै मनपर्छ।
बिहानदेखि रक्सी खान्छन्, अर्कालाई जिस्काछन्, काम छैन।
अब जानुपर्छ दाइ।
बिहान चिया खान्छु भनेर हिँडेको दाइ त यहाँ त झ्याप भएर पो बस्नु भएको रहेछ त। यो कुरा त भाउजूलाई नभनी कहाँ छोड्छु र, पख्नु।
लास्ट प्याक ल दाइ, चेस। जाउँ दाइ।
तैँले मेरो मन जितिस् भाइ। ओके, आज म पैसा तिर्छु, जाउँ।
हुन्छ दाइ, आज तपाईँ तिर्नुहोस्, भोलि म तिर्छु। तर दाजु भाउजूसँग डराउने होइन, तपाईँलाई घर छोड्न म जान्छु। जाउँ दाइ।
ओके भाइ।
अब खुट्टा पनि भुइँमा छैन, घर पनि पुग्छन् कि पुग्दैनन्।
ए बाबा, मैले त बुढी खोज्दा कोही पाएन, यता त कोही मान्छे हिँड्दैन कि क्या हो?
नमस्ते बाजे।
ए बाबु, यति राम्रो मान्छेले बाजे नभने भए चाहिँ हुन्थ्यो, मनै कटक्कै खाएर आउँछ।
अनि के त बाजेलाई बाजे नभनेर के भन्छ त?
ए बाबु, यति राम्रो मान्छेले मलाई बाजे पो भन्छ है, बाजे नभनेर दाइ भन्ने भए साथी भन्ने भए हुन्थ्यो, मेरो त यति राम्रो मान्छेले बाजे भन्ने त मनै कटक्कै खाएर आउँछ बा।
ओ बाजे त के भन्नु, पिण्ड खाने बेला मात्र भएको।
ए बाबु, फेरि पो बाजे भन्ने तनाव छ यार।
आज पनि कसको घर झगडा मिलाउनु पर्ने हो? उफ, यो घाम, यो मेरो जवानी कतै धपक्कै बल्ने पो हो कि?
भाउजू,
हजुर नानी, कहाँ गएर आउनुभयो नि?
म ती माथि भन्ज्याङ गएर आएको नि भाउजू।
ए दाइ पनि बिहानै चिया खान्छु भनेर निस्किनु भएको थियो, बाटोतिर देख्नु भएन नानी हजुरले?
ए भाउजू, म त्यही कुरा त भन्न आएको नि हजुरलाई। दाइ त माथि भन्ज्याङको भट्टी पसलमा झ्याप भएर बस्नुभएको छ, फेरि कसको भन्नु न, त्यही गङ्गेको पसलमा के। अनि तपाईँले आफ्नो बुढालाई किन पालेन? म भएको भए त आफ्नो मुठीमा राखेर जान्थेँ। ल ल भाउजू, मलाई अलि हतार छ, म गएको। ए दाइ, कुन चिया खानुभयो हौ यस्तो?
टुच्च नानी, टुच्च खाएको टुच्च।
ल ल, चिन्ता नगरी जानु, मैले भाउजूलाई घरमा सम्झाएर राखिदिएको छु।
ओके नानी।
कस्तो बाटो छ क्या हौ, खै चट्नु।
दाइ पख्नु न, म पनि जान्छु।
आऊ भाइ आऊ, तिमीले मेरो मन जित्यो, जानुपर्छ आज।
भाउजू नमस्ते।
नमस्ते नमस्ते।
नयाँ वर्षका दिन दाजुभाइ मिलेर हल्का।
तपाईँ चुप लागेर बस्नु।
चुच्चन लाग्यो बुढी। थोरै खाइयो, ज्याबुनी गरी थोरै खाओ।
अनि नयाँ वर्ष भनेपछि त खाइहाल्नुपर्छ त।
खायो त खाइयो, मेरो मैले खाएँ, कसैको सम्पत्ति खाइरहेको छैन मैले।
ठिक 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 ठिक।
हे भगवान, मेरो सुन्दरता, यहाँ झगडा भइरहेछ।
दाइ एउटा जान्ने म चाहिँ लागे घर झगडा मिलाउनु है।
यहाँ के भएको?
नयाँ वर्ष बहिनी, टोच्छ थोरै ज्याबुनी गरी खाएको हो।
नयाँ वर्ष भन्ने बित्तिकै खानै पर्छ त। त्यही भनेको नयाँ वर्ष भनेपछि त खाइहाल्नु पर्छ त। बिहान त्यति सबेरै हिँडेको मान्छे झमक्कै रात परेपछि आउने हो घर।
खाएँ त खाएँ, मैले मेरो खाएँ, तेरो खाछु।
के गर्नु भएको दाइ? यस्तो गर्नुहुन्न नि दाइ। नयाँ वर्ष भन्ने बित्तिकै रक्सी खाएर झगडा गर्नुपर्छ त? बिहानदेखि भाउजू कुरेर बसिरहनु भएको छ।
ए बाबु के को हल्ला खल्ला हो यहाँ? ए बाबु के को हल्ला खल्ला हो यहाँ?
बाजे आज नयाँ वर्ष, नयाँ वर्ष खुसियालीमा हल्का टच्च ज्याबुनी गरी खायो बाजे।
ए नयाँ वर्ष भन्ने बित्तिकै के गाउँ टोल हल्लाउने, पुरै टोलै हल्लाउने गरी खानुपर्छ त बाबु? यो त भएन नि छरछिमेक भएपछि।
खाइयो खाइयो, हल्का खाएको हो, हल्का हल्का।
नयाँ वर्ष भन्ने बित्तिकै समाजमा बसेर यसरी हो हल्ला गरेर नराम्रो गतिविधि फैलाउनु राम्रो होइन नि। भाउजू बिहानदेखि खाना कुरेर बसिरहनु भएको छ। दिउँसो आएको थिएँ पेट दुख्यो भनेर रोइरहनु भएको थियो, तपाईँ चाहिँ यस्तो गर्दै हिँड्ने? नयाँ वर्षको दिन यसरी खाएर हल्लिँदै हिँड्नु भएन नि दाइ।
हो बाबु, मैले पनि त्यही भनेको।
ए बाबु छरछिमेकमा यस्तो खाएर हिँड्नु हुँदैन, यस्तो अँधेरो भइसक्यो, मेरो रात परिसक्यो, आँखाले नि देख्दिनँ। ल बाबु राम्रोसँग मिलेर बस्नु, अब छरछिमेकमा नराम्रो नगर्नु है, म लागेँ।
हो क्या बाबु, मैले पनि यही भनेको, खै यस्तो छ हालत।
बाबु होइन भाउजू, ब्युटिफुल भन्नु, ब्युटिफुल।
ल ल नानी, फुल फुल।
दाइ तपाईँ पनि झगडा गरेर बस्ने होइन, भाउजूलाई सम्झाउनु।
यता हो।
नयाँ वर्ष भन्दैमा यसरी जाँड खाएर हो हल्ला गरेर अरूलाई डिस्टर्ब हुने गरी हल्ला गर्दै हिँड्नु राम्रो होइन। यदि तपाईँहरू कसैले यसरी खाँदै हल्ला गर्दै हिँड्नु भएको छ भने यस्तो नगरिदिनु होला। साथै हाम्रो यो सिरियल के कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। र हाम्रो यो होल टिमको तर्फबाट नयाँ वर्ष 2081 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नयाँ वर्षको शुभकामना।
नमस्कार, म सङ्गीता गौरी थापा।
नमस्कार, म अमृता रम्तेल।
नमस्कार, म सुस्मिता श्रेष्ठ।
नमस्कार, म इन्द्रा श्रेष्ठ।
हाम्रो भिडियो
के कस्तो लाग्छ?
सल्लाह सुझाव
प्रतिक्रिया
दिनुहोला।
नमस्कार, म कमल बहादुर श्रेष्ठ। हाम्रो YouTube channel Sindhuli Times subscribe गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला।
नमस्कार, मेरो नाम तुलसी राई हो। मेरो क्यारेक्टर चाहिँ बाजे हो।
ए बाबु
भन्ने भोइसमा छ हैन। हाम्रो तनाव छ यार सिरियललाई हेरेर प्रतिक्रिया दिनुहोला।
नमस्कार, म गङ्गा विसुन्के, तनाव छ यार सिरियलको एक पात्र। हाम्रो चाहिँ यो पहिलो प्रयास तनाव छ यार सिरियल हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। तपाईँले दिनुभएको प्रत्येक कुरालाई मनन गरेर अझ राम्रोसँगले लैजाने प्रयास गर्दैछौँ, किनकि प्रयास नै सबैभन्दा ठुलो कुरा हो। धन्यवाद।
तनाव छ यार।